नमस्ते, आज हामी युवा विकास र उद्यमशीलताको बारेमा कुरा गर्दैछौँ, तर अलि फरक तरिकाले। लेखक सूरज कुमार थापाको एउटा निकै तीखो विश्लेषण छ जसले धेरैलाई सोच्न बाध्य बनाउन सक्छ। आउनुहोस् सुरु गरौँ। लेखकको मुख्य तर्क यही एक लाइनमा छ, स्किल जिरो, एटिट्युडमा हिलो। सुन्दा कस्तो लाग्यो? हो, यही वाक्यांशले एउटा खास किसिमको मानसिकतालाई झ्याप्पै समात्छ र हाम्रो आजको चर्चाको केन्द्र पनि यही हो।
ल, पहिलो खण्डमा जाउँ, सिप शून्य, सोचमा हिरो। आखिर यो भनेको के हो त? अलिकति गहिराईमा गएर हेरौँ न।
लेखकले एउटा सोझो प्रश्न सोध्नुभएको छ, खास गरी 20 देखि 22 वर्षका युवाहरूलाई। के यो उमेरमा पनि आफ्नो लागि अलिकति पनि कमाउन सक्ने खुबी विकास भएको छैन? उहाँको यो प्रश्नले उमेर बढ्दै जाने तर आर्थिक रूपमा आत्मनिर्भर हुने क्षमता नबढ्ने जुन खाडल छ त्यसलाई प्रष्ट देखाउँछ।
अब यो एटिट्युड हिरो भनेको कस्तो त? लेखकले यसका केही लक्षणहरू पनि बताउनु भएको छ, जस्तै व्यावहारिक कामको ज्ञान खासै छैन, हातमा कुनै सिप पनि छैन, अझ सिभी भनेको के हो भनेर सोध्नुपर्ने अवस्था छ। तर जब कुरा गर्ने पालो आउँछ, आफूलाई चाहिँ सबै कुरा थाहा छ जस्तो व्यवहार गर्ने। हो, यही हो त्यो मानसिकता।
अब अर्को खण्डमा प्रवेश गरौँ, दोष कसको, देश वा सोच? यो अवस्थाको जिम्मेवार को त? देश हो कि हाम्रो आफ्नै सोच? आउनुहोस्, यो जुन दोषारोपण गर्ने चलन छ यसलाई अलि केलाएर हेरौँ।
एउटा सबैभन्दा बढी सुनिने गुनासो के हो? देशमा काम गर्ने वातावरणै छैन। लेखकको भनाइ के छ भने धेरैले बाहिरी कुरालाई दोष देखाएर आफूले केही गर्नु पर्दैन भन्ने सोच्छन्। यो एउटा सजिलो बाटो हो आफ्नो जिम्मेवारीबाट उम्किने।
त्यस्तै अर्को एउटा एकदमै चलेको बहाना छ, राजनीति। नेताले देश बिगारे भनेर आफू चाहिँ चुप्प लागेर बस्ने। लेखकले यही प्रवृत्तिलाई औँल्याउनु भएको छ, जहाँ आफ्नो कमजोरी लुकाउन अरूलाई दोष दिइन्छ।
लेखकले यो निष्क्रिय सोचलाई एकदमै रमाइलो तरिकाले व्यङ्ग्य गर्नुभएको छ। कस्तो भने कोही बिस्तरामै सुतिरहेको बेला जागिरको अफर लेटर आइपुग्छ भनेर पर्खिरहेका छन्, कोही चाहिँ घरको दैलोमै म्यानेजरको कुर्ची आइपुग्छ कि भनेर कुरिरहेका छन्। मतलब कुनै मेहनत नगरी ठूलो सफलता हात पार्ने सपना।
भनेपछि यहाँ दुईवटा सोच प्रष्ट देखियो, हैन त? एकातिर छ दोषारोपण गर्ने सोच, जसले सधैँ देश र नेतालाई गाली गर्छ र अवसर पर्खेर बस्छ। अनि अर्कोतिर छ सक्रिय सोच, जसले बाहिर के भइरहेको छ भन्दा पनि आफूभित्र के सिप छ भन्नेमा ध्यान दिन्छ। यस्तो सोचले अवसर खोज्ने मात्र होइन, अवसर आफै सृजना गर्छ।
ल, अब तेस्रो खण्ड, अब के गर्ने त? समस्या त थाहा भयो, अब समाधान के त? लेखकले के गर्नुपर्छ भनेर दिनुभएको सीधा सल्लाहतिर लागौं।
लेखकको सन्देश एकदमै सीधा र अलिकति कडा पनि छ। उहाँ भन्नुहुन्छ, लन्ठोहरू, काम सिक, काम गर्ने अवसर खोज। यो कुनै नरम सल्लाह होइन, यो त एक किसिमको झट्का हो। उहाँको भन्नुको मतलब हो, बहानाबाजी छोड्नुहोस्, सिप सिक्नुहोस् र काम खोज्नुहोस्।
अनि उहाँले एउटा चेतावनी पनि दिनुभएको छ। त्यो के हो भने यताउताका कुरामा ध्यान भड्काउने चिजमा आफ्नो समय र शक्ति खेर नफालौं, किनभने यसो गर्दा हाम्रो आफ्नै सोच्ने तरिका नै बिग्रिन सक्छ, भ्रष्ट हुन सक्छ।
अब लागौं अन्तिम खण्डतिर, सिप र उद्यमशीलताको बाटो। अब अगाडि बढ्नको लागि लेखकले देखाउनु भएको त्यो व्यावहारिक बाटो के हो त, त्यसको बारेमा कुरा गरौँ।
लेखकले काम लाग्ने सिपलाई अलि फरक तरिकाले परिभाषित गर्नुभएको छ। उहाँको लागि यो भनेको सर्टिफिकेटको चाङ लगाउनु मात्र होइन, यो त यस्तो व्यावहारिक खुबी हो जुन साँच्चीकै काम लाग्छ, जसको बजारमा माग छ र जसले केही नतिजा दिन सक्छ।
तयब, यस्तो सिप कसरी सिक्ने त? लेखकले यसका लागि तीनवटा सिधा बाटो देखाउनु भएको छ। पहिलो, सिक्ने नियतले स्वयंसेवा गर्ने। दोस्रो, अनुभवका लागि इन्टर्नसिप गर्ने। र तेस्रो, लगातार आफ्नो क्षमता कसरी बढाउने भनेर लागि पर्ने।
लेखकले के भन्नुहुन्छ भने समर्पण र लगाव हुनु एकदमै राम्रो कुरा हो, तर खाली जोस भएर मात्र पुग्दैन। त्यो जोसलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने व्यावहारिक ज्ञान, एउटा रणनीति पनि हुनुपर्छ।
अनि त्यो सही दिशा के हो त? त्यो हो उद्यमशीलता। लेखकको अन्तिम सल्लाह यही छ, यदि हामीभित्र त्यो लगाव छ भने त्यसलाई एउटा उद्यममा कसरी ढाल्ने भनेर बुझ्नको लागि उद्यमशीलता सिक्नै पर्छ। यसले हाम्रो जोसलाई एउटा आकार दिन्छ, एउटा गन्तव्य दिन्छ।
र अन्त्यमा लेखकको यो विश्लेषणले हामी सबैको अगाडि एउटा ठूलो प्रश्न छाडेर जान्छ। त्यो के हो भने, धेरैजनासँग जोस र लगाव त छ, तर त्यो जोसलाई एउटा सफल व्यवसायमा परिणत गर्ने त्यो बाटो, त्यो पुल कसरी बनाउने? सायद आजको समयको सबैभन्दा ठूलो चुनौती नै यही हो।